प्रिय सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म माधव सापकोटा सुबोध। म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा तारा चुनाव चिन्ह लिएर फेरि एकपटक तपाईहरूमाझ आएको छु। माघ 6 गते चौतारामा सम्पन्न उम्मेद्वार मनोनयनका क्रममा तपाईहरूले देखाउनु भएको माया, विश्वास र उत्साहप्रति म हृदयदेखि नै आभारी छु। तपाईहरूको तारामय उपस्थिति र मेरो उम्मेदवारीप्रति व्यक्त गर्नुभएको अनुमोदनको उत्साहले मलाई गर्व मात्र होइन, अझ ठूलो जिम्मेवारी बोध गराएको महसुस भएको छ। प्रिय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी प्रिय जेनजी पुस्ता, देशको विषम राजनीतिक परिस्थितिका कारण अघिल्लो प्रतिनिधि सभा 33 महिनामै अन्त्य भयो। 5 वर्षको योजना बनाएर सुरु गरिएका धेरै कामहरू अधुरा रहन पुगे। समय अनुकूल नयाँ कामहरू सुरु गर्नका साथै थालनी गरिएका कामहरू पूरा गर्ने दृढ सङ्कल्पका साथ म फेरि तपाईहरूसँग जनादेश माग्न, विश्वास माग्न आएको छु। तपाईहरूको छोरो हुँ, साथी हुँ। यहीँका खेतबारीमा हुर्किएको हुँ, जङ्गलमा, हिमालमा, पहाडमा, पाखा भित्तामा हिँडेर तपाईहरूकै सुख दुःखमा सँगसँगै हुर्किएको बढेको म एउटा युवा हुँ। आजको मुख्य विषय सिन्धुपाल्चोक 1लाई कस्तो निर्माण गर्छौँ र सिन्धुपाल्चोकको 1बाट गएको प्रतिनिधिले संसदमा कस्तो भूमिका निर्वाह गर्छ, सर्वाधिक शिखर प्रश्न हो यो। त्यसैले म तपाईहरूले यी समस्याहरूको समाधान गर्नका निमित्त मलाई तारा चिन्हमा मतदान गर्न अपिल गर्दछु। 33 महिनाको छोटो कार्यकालमै तपाईहरूको साथ र सहयोगले सिन्धुपाल्चोक 1मा 3वटा बजेटका बीचमा 7 अर्बभन्दा बढ्ता बजेट भित्राएर पूर्वाधार क्षेत्रका विकास निर्माणका काम भटाभट भइराखेका छन्। दीर्घकालीन महत्त्वका कामहरू सुरु गर्न सफल भयौँ। तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आयो। अरनिको राजमार्ग स्तरोन्नतिका लागि एकैपटक 3 अर्ब रकम चाहिँ विनियोजन भयो। ठेक्का लागेर काम भइराखेको छ। अरनिको राजमार्गमा बाढी, पहिरो र विपत्तिले चाहिँ सडकका पुलहरू भत्किए र तिनीहरू निर्माणमा हामीले भूमिका खेल्यौँ। अलपत्र परेका पुलहरूको र अरू पूर्वाधार निर्माणहरूको हामीले रेस्क्यु गरेर अहिले ती सम्पन्न हुने चरणमा छन्। बाढी, पहिरो र विपत्तिमा तपाईहरूको साथसाथैमा रहेर मैले सहजीकरण गरेँ। जुरे पहिरोका पीडितहरूले दशकौँदेखि राहत रकम प्राप्त गर्न सकेका थिएनन्, त्यसलाई हामीले सम्पादन गर्यौँ। ओरेन म्याग्नेसाइटलाई सञ्चालनका निमित्त डिडिएका चरणमा पुर्याएका छौँ। तपाईँ हाम्रै सक्रियतामा जुगल हिमालको पर्यटनका लागि खुला गरियो। गुम्बा गाउँमा बत्ती पुगेको थिएन, आज त्यो बिजुली बत्तीले झलमल्ल भएको छ। सुकुटेलाई एकीकृत पर्यटकीय क्षेत्र घोषणा गर्दै सुकुटेमा ऱ्याफ्टिङ स्कुल सञ्चालनको हामी अन्तिम चरणमा पुगेका छौँ। म संसदमा पुगेपछि सिन्धुपाल्चोकको मात्र आवाज बोलिनँ, मैले देशभित्रका र संसारभरिकै विषयहरूलाई बोलेँ। 275 जना सांसदहरूमध्ये सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने म पहिलो सांसद भएँ। बेरोजगारी, भ्रष्टाचार, विपद जोखिम, युवाका भविष्य तथा राष्ट्रिय मुद्दामा मैले 116 पटक संसदमा जीवन्त ढङ्गले बहस गरेँ। म लामो राजनीतिक संस्कारयुक्त भट्टीमा खारिएको युवा हुँ। 13 वर्षको उमेरमा भूमिगत भएँ। राजनीतिक यात्राकै क्रममा 2 पटक गोली लागेर गम्भीर घाइते भएँ, तर मेरो सङ्कल्प कहिले डगमगाएन र म कहिले आफ्ना पद प्रतिष्ठाका लागि मात्रै हतारिएन। तपाईहरूले जिताएर पठाउँदा पारदर्शिता, जवाफदेहिता र इमान्दारितालाई मैले पहिलो प्राथमिकता बनाएँ र फेरि पनि त्यसलाई निरन्तरता दिनेछु। अबका मेरा प्रतिबद्धताहरू स्पष्ट छन्। थालनी भएका अधुरा कामहरू पुरा गर्ने र तपाईहरूसँगै सरसल्लाह गरेर नयाँ कामको थालनी गर्ने र यसका विस्तृत कुरा तपाईहरूले बरु सुझाव दिनुहोला। अब क्षेत्रको एउटा घोषणापत्र निर्माण गर्ने चरणमा हामी छौँ। संविधान अनुसार कानुन निर्माण गर्ने, युवालाई अवसर, रोजगारी र सिपसँग जोड्ने, शिक्षा र स्वास्थ्यमा समान पहुँच बढाउने, कृषिको आधुनिकीकरण, पर्यटन र व्यापार मार्फत स्थानीय अर्थतन्त्रलाई उकास्ने, विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलनमा दिगो काम गर्ने यी विषय समेटिएको विस्तृत घोषणापत्र छिटै सार्वजनिक गर्नेछु। प्रिय सिन्धुपाल्चोक 1का दाजुभाइ तथा दिदीबहिनीहरू, सबै नेता उस्तै हुन्, पुराना दलले काम गरेनन् भन्ने एउटा खालको निराशा फैलाउने र भाष्य स्थापित गर्ने काम भइराखेको छ। त्यसको भ्रममा नपरौँ। तथ्य र कामले प्रमाणित गरिसकेको छ कि सबै उस्तै हुँदैनन् र होइनन्। तपाईहरूले मौका दिनुहुँदा मैले 33 महिनामै धेरै गर्ने प्रयास गरेँ। अब अझ बढी जिम्मेवार र अझ बढी सक्रिय भएर तपाईहरूकै शिर उच्च बनाउने काममा लाग्नेछु। त्यसैले म आज तपाईहरूसँग विनम्रतापूर्वक आगामी फागुन 21 गते हुने निर्वाचनमा तारा चुनाव चिन्हमा मतदान गर्न अपिल गर्दछु। यसले युवाको प्रतिनिधित्व सुनिश्चित गर्छ र काम गरेर देखाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ। लहरमा होइन, लहलहीमा होइन, हतारमा होइन, हात हातमा साथ साथमा मिलाएर सिन्धुपाल्चोक 1को भविष्य सँगै बदलौँ। तपाईहरूप्रति मेरो पूर्ण आशा, विश्वास र भरोसा छ। धन्यवाद, नमस्कार, अभिवादन।